यहाँहरूलाई। हामी चाहिँ 10 दिने प्रोक्युरमेन्ट म्यानेजमेन्ट तथा इजिपी सिस्टमको तालिम ट्रेनिङ को लागि यो एउटा सानो डेमो भिडियोको लागि जोडिएका छौँ। हामीले सबैभन्दा पहिला इन्ट्रोडक्सनबाट सुरुवात गरौँ। मेरो नाम चाहिँ इन्जिनियर पर्वत भण्डारी। म हाल चाहिँ प्लेटफर्म इन्जिनियरिङ कन्सल्टेन्सी प्रणालीमा एज अ म्यानेजिङ डिरेक्टर आबद्ध छु भने Society of Consulting Architecture and Engineering Firms नेपालको Professional Development and Capacity Building PDCB sub कमिटीमा as a member पनि रहेको छु। मेरो ब्याचलर्स इन सिभिल इन्जिनियरिङ रहेको छ भने मास्टर्स इन कन्स्ट्रक्सन म्यानेजमेन्ट रहेको छ। अब हामीले यो 10 दिनसम्ममा ओभरअल जम्मा दुईवटा क्याटेगोरीमा चाहिँ ट्रेनिङलाई हेर्छौँ। एउटा भनेको procurement management as a bidder from contractor side हो अथवा कन्सल्टिङ साइड अथवा सप्लायर, गुड सप्लायर साइडबाट चाहिँ हामीले प्रोक्युरमेन्टको म्यानेजमेन्ट कसरी गर्ने अथवा प्रोक्युरमेन्ट म्यानेजमेन्ट भनेको के हो, सार्वजनिक खरिदको विषयलाई ओभरअलमा त्यसको प्रोसेसलाई हेर्छौँ भने दोस्रोमा चाहिँ इजिपी, हामीले विद्युतीय खरिद चाहिँ इजिपी सिस्टमबाट कसरी गर्छौँ, बिडिङ कसरी गर्ने, त्यसमा पनि डकुमेन्टहरू कसरी प्रिपेयर गर्ने, जोइन्ट भेन्चर कसरी बनाउने, डकुमेन्टहरू ठिक छ या छैन भनेर कसरी चेक गर्ने अथवा भेरिफाई गर्ने, कसरी सबमिट गर्ने र कसरी आफूले सबमिट गरेको बिडलाई हेर्ने जस्ता कुराहरू चाहिँ हामीले दोस्रो सेसनमा सिक्नेछौँ। अब सबैभन्दा पहिला छोटोमा प्रोक्युरमेन्टको बारेमा चाहिँ म केही भन्न गइरहेको छु। प्रोक्युरमेन्टको उद्देश्य के, सार्वजनिक खरिदको प्रिन्सिपलहरू के हो र प्रोक्युरमेन्टको क्याटेगोरी कस्तो छ र यो प्रोक्युरमेन्टको प्रोसेस के के हुन्छ भन्ने विषय चाहिँ म छोटोमा राख्न गइरहेको छु। सुरुमा प्रोक्युरमेन्ट भनेको चाहिँ a journey of 1000 miles begin with single step, that is त्यो भनेको चाहिँ प्रोक्युरमेन्ट भनेको 1000 माइलको जर्नी पनि सबैभन्दा पहिला चाहिँ प्रोक्युरमेन्टबाट सुरु हुन्छ। त्यसकारण प्रोक्युरमेन्ट भन्ने कुरा एकदमै महत्त्वपूर्ण विषय रहेको छ। हामीले प्रोक्युरमेन्टलाई सामान्यतया गुड्स, सर्भिस अथवा वर्क्सहरूलाई कन्ट्र्याक्ट नेगोसिएसन गरेर त्यसलाई चाहिँ किन्ने अथवा एक्वायर गर्ने भन्ने रूपमा बुझ्न सक्छौँ भने त्यस्तै पब्लिक प्रोक्युरमेन्ट भनेको चाहिँ पब्लिक फन्ड अथवा सार्वजनिक कोष अथवा हामीले अथवा नागरिकले तिरेको करबाट जम्मा भएको जुन पैसा हुन्छ त्यो पैसा एज अ सार्वजनिक कोष भइसके पछाडि त्यसबाट गभर्मेन्ट अपरेसनहरू चलाउनको लागि अथवा पब्लिक युज को लागि चाहिँ हामीले गुड्स, सर्भिस अथवा वर्क्स अथवा नन कन्सल्टिङ सर्भिसहरू यदि पर्चेस गर्छौँ, किन्छौँ भने चाहिँ त्यसलाई चाहिँ पब्लिक प्रोक्युरमेन्ट भन्ने भयो। पब्लिक प्रोक्युरमेन्टको गोल भनेको चाहिँ हामीले अल्टिमेटली गभर्मेन्ट सर्भिसहरूलाई अपरेट गर्नु अथवा पब्लिकसम्म चाहिँ त्यो सर्भिसको चाहिँ फेसिलिटीहरू चाहिँ पुर्याउनु भन्ने नै रहन्छ। अब प्राइभेट पब्लिक, अब प्राइभेटमा हामीले पर्चेस गर्ने विषयहरू अब साधारण खरिद गर्ने कुराहरू, अब जस्तै कहिले फ्रिज किनिएला अथवा बाइक किनिएला, गाडी किनिएला, त्यो कुराहरू भयो भने पब्लिकमा चाहिँ त्यही कुरा एज अ पब्लिक प्रोक्युरमेन्ट प्रोसेसमा चाहिँ जाने भयो, जुन चाहिँ पब्लिक प्रोक्युरमेन्ट म्यानेजमेन्टको भित्र चाहिँ त्यो फ्रेमवर्कभित्र चाहिँ हामीले गर्छौँ। अब पब्लिक प्रोक्युरमेन्टको प्रिन्सिपललाई हेर्ने हो भने जम्मा जम्मी हामीले चारवटा मेजर प्रिन्सिपलहरू देख्छौँ। त्यस अन्तर्गत चाहिँ सबैभन्दा पहिला भ्यालु फर मनी, हामीले राज्यले सार्वजनिक कोष खर्च गर्दै गर्दाखेरि त्यसको भ्यालु, त्यसको मूल्य चाहिँ हामीले सधैँभरि पहिलो प्राथमिकतामा राखेर मात्रै पब्लिक प्रोक्युरमेन्ट चाहिँ अगाडि बढाउँछौँ भने प्रोक्युरमेन्टको प्रोसेस चाहिँ इफिसियन्ट हुनुपर्छ अथवा इफिसियन्ट हुने गरी चाहिँ हामीले क्विक प्रोक्युरमेन्टको प्रोसेस चाहिँ अगाडि बढाउँछौँ। गाइडिङ प्रिन्सिपलको रूपमा चाहिँ हामीले त्यस्तै तेस्रो नम्बरमा फेयरनेस अथवा नन डिस्क्रिमिनेसन, हामीले फेभरिजम जस्ता कुराहरूलाई चाहिँ अभोइड गरेर चाहिँ पब्लिक प्रोक्युरमेन्ट गर्छौँ भने हामीले पब्लिक प्रोक्युरमेन्ट गर्दै गर्दाखेरि ट्रान्सपेरेन्सीलाई चाहिँ हामीले 100% मेन्टेन गर्छौँ, होइन। हामीले प्रोक्युरमेन्ट खरिद गर्दादेखि कार्य सम्पन्न गर्दासम्मको त्यसको ट्रान्सपेरेन्ट एकाउन्टेबिलिटी चाहिँ हामीले मेन्टेन गर्छौँ। अब प्रोक्युरमेन्टको प्रिन्सिपल पछि हामी प्रोक्युरमेन्टको क्याटेगोरी, प्रोक्युरमेन्टलाई हामीले क्याटेगोराइज गर्दाखेरि जम्मा जम्मी तिनवटा भागमा क्याटेगोराइज गर्न सकिन्छ। सबैभन्दा पहिला वर्क्स। वर्क्स भनेको चाहिँ निर्माण, सार्वजनिक निर्माणको कुराहरू, जस्तै हामीले बनाउने सडक, कुनै पनि कार्यालयले चाहिँ आफ्नो भवन बनाउनु पर्ला, त्यसलाई रेनोभेट गर्नु पर्ला, त्यसलाई रिपेयर मेन्टेनेन्स गर्नु पर्ला, खानेपानीको आयोजनाहरू निर्माण गर्नु पर्ला, ट्याङ्की बनाउनु पर्ला, ओभरहेड ट्याङ्कहरू बनाउनु पर्ला। यस्ता कुराहरू निर्माण, सार्वजनिक निर्माणको कुराहरू चाहिँ हामीले वर्क्स अन्तर्गत हेर्छौँ भने गुड्स अन्तर्गत चाहिँ फिजिकल प्रडक्टहरू, कुनै पनि कम्पनीले बनाएको तयारी अवस्थाका प्रडक्टहरूलाई हामीले पर्चेस गर्छौँ, किन्छौँ। फिनिस प्रडक्टहरू कुनै म्यानुफ्याक्चर अथवा सप्लायरबाट किन्छौँ भने त्यसलाई चाहिँ गुड्स प्रक्युरमेन्ट भन्ने भयो। त्यस्तै कन्सल्टिङ सर्भिसेस भनेको चाहिँ परामर्श सेवा, त्यो भनेको प्रोफेसनल एक्सपर्टिजहरूबाट उहाँहरूको अनुभव, उहाँहरूको सिपलाई चाहिँ हामीले टेक्निकल सर्भिसको रूपमा पर्चेस गर्छौँ भने त्यसलाई चाहिँ हामीले कन्सल्टिङ सर्भिस भन्ने भयो। जस्तो कि विभिन्न प्रोजेक्टहरूको फिजिबिलिटी स्टडी गर्ने, प्रि फिजिबिलिटी स्टडी गर्ने, डिटेल प्रोजेक्ट रिपोर्ट तयार पार्ने, डिजाइन गर्ने, ड्रइङ बनाउने, त्यस्तै गरी सर्वे गर्ने, त्यस्तै गरी इन्भाइरोमेन्टल स्टडिजहरू गर्ने, यावत कन्सल्टिङ एक्सपर्टिजहरूको कामलाई चाहिँ हामीले कन्सल्टिङ सर्भिस क्याटेगोरीमा चाहिँ राखेर हेर्छौँ। जम्मा जम्मी यो तिनवटा क्याटेगोरीमा हामीले पब्लिक प्रोक्युरमेन्टलाई हेर्न सक्छौँ। अब यस पछाडि पब्लिक प्रोक्युरमेन्टको साइकललाई हेर्ने हो भने हामीले गुड्स, वर्क, सर्भिस तिनवटै कुराहरूलाई चाहिँ प्रोक्युरमेन्ट साइकलमा हेर्दाखेरि सबैभन्दा पहिला त हामीले प्रोक्युर गर्दै गर्दाखेरि त्यो चाहिँ प्रोक्युरमेन्ट अफ गुड्स हो कि प्रोक्युरमेन्ट अफ वर्क्स हो कि प्रोक्युरमेन्ट अफ सर्भिस हो भन्ने कुरा आइडेन्टिफाई गर्छौँ। त्यसलाई पहिला क्लियरली छुट्याउँछौँ। त्यो भइसके पछाडि कुन मेथडबाट चाहिँ हामीले प्रोक्युरमेन्ट गर्ने भन्ने प्रोक्युरमेन्ट प्लान चाहिँ प्रिपेयर गर्छौँ। त्यस पछाडि भेन्डरहरू, पोटेन्सियल भेन्डरहरू को को हुन सक्छन् त्यसलाई आइदर सर्टलिस्ट गर्छौँ अथवा प्रिक्वालिफिकेसन मार्फत चाहिँ भेन्डरहरू चाहिँ हेर्छौँ। त्यस पछाडि हामीले प्रोक्युरमेन्टको पहिलो स्टेप चाहिँ बिड इस्यु गर्छौँ अथवा वर्क्स र गुड्सको खरिदमा चाहिँ बिड इस्यु गर्ने भयो भने कन्सल्टिङ सर्भिसको खरिद हकमा चाहिँ हामीले आरएफपी डकुमेन्ट्स अथवा एक्सप्रेसन अफ इन्ट्रेस्टका डकुमेन्टहरू चाहिँ इस्यु गर्छौँ। त्यो भइसके पछाडि यदि त्यो डकुमेन्ट्सहरूमा केही कन्फ्युजन, एम्बिग्युटिजहरू रहेछन् अथवा त्यसलाई केही क्लियर गर्नुपर्ने रहेछ भने हामीले बिड इस्यु भइसके पछाडि प्रिबिड मिटिङ मार्फत त्यसलाई गर्छौँ भने हामीले इस्यु गरेको बिडको आधारमा हामी एज अ कन्सल्टेन्ट अथवा एज अ कन्ट्र्याक्टर अथवा एज अ सप्लायर अथवा एज अ गुड सप्लायर भनौँ न चाहिँ हामीले बिड सबमिसन गर्छौँ। हामीले बिड सबमिसन गरिसके पछाडि सार्वजनिक निकायले त्यसलाई इभ्यालुएट गर्छ, त्यसलाई क्वालिफिकेसन हेर्छ, जाँच्छ, त्यसको एलिजिबिलिटीहरू हेर्छ। त्यो हेरिसके पछाडि सब्सटेन्सियल्ली क्वालिफाइड बिडरलाई चाहिँ सार्वजनिक निकायले कन्ट्र्याक्ट नेगोसिएसनको लागि बोलाउँछ, सेलेक्ट गर्छ र उसलाई चाहिँ कन्ट्र्याक्ट बिड सबमिट गरेको बिडको आधारमा चाहिँ कन्ट्र्याक्ट अवार्ड गर्छ। कन्ट्र्याक्ट अवार्ड पश्चात चाहिँ हाम्रो कामको सुरुवात हुन्छ, कन्ट्र्याक्टको चाहिँ इम्प्लिमेन्टेसन हुन्छ र कन्ट्र्याक्ट अनुसार चाहिँ हामीले काम सकाएर चाहिँ ह्यान्डओभर गर्छौँ र हाम्रो प्रोक्युरमेन्ट साइकल पनि त्यही अनुसार पुरा हुन्छ। यो त भयो प्रोक्युरमेन्ट साइकलको कुरा। अब हामीले प्रोक्युरमेन्ट गर्ने विषय as a bidder, as a contractor अथवा as a consultant, as a good supplier भएर चाहिँ हामीले इजिपी अथवा इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्ट मार्फत चाहिँ कसरी गर्ने त भन्ने कुरा चाहिँ हामीले यो सेसन मार्फत चाहिँ सिक्छौँ। यसमा हामीले सबैभन्दा पहिला ब्याकग्राउन्डमा देख्न पनि सकिन्छ नेपाल गभर्मेन्टको bolpatra.gov.np होइन, bolpatra.gov.np जुन एकीकृत प्रणाली छ, यो प्रणाली मार्फत चाहिँ हाम्रो national electronic government procurement system मार्फत चाहिँ हामीले प्रोक्युरमेन्ट चाहिँ गर्छौँ। अब यस अन्तर्गत चाहिँ हामीले एज अ बिडर हामीले कसरी लगइन गर्ने, रजिस्टर गर्ने, इजिपी सिस्टममा रजिस्टर गरिसके पछाडि हामीले कन्ट्र्याक्टर भएर कसरी बिड सबमिसन गर्ने अथवा कन्सल्टेन्ट भएर कसरी एक्सप्रेसन इन्ट्रेस्टहरू बनाउने, कसरी प्रपोजलहरू सबमिट गर्ने, कसरी जोइन्ट भेन्चरहरू बनाउने, अनि हामीले डकुमेन्ट प्रिपरेसनको ओभरअल फेज कसरी पार गर्ने र डकुमेन्ट बनाइसकेर सबमिसन कसरी गर्ने, हामीले कम्प्युटर अनलाइन मार्फत नै हामीले कसरी सबमिट गर्ने भन्ने कुरा चाहिँ यसबाट हेर्छौँ। अब सबैभन्दा पहिला त विद्युतीय खरिदकोलाई अलिकति बुझौँ। वेबमा आधारित विद्युतीय प्रणाली मार्फत गरिने खरिद कार्य भनेको हामीले इन्टरनेट मार्फत वेब बेस्ड एप्लिकेसन सफ्टवेयर जुन अघि पिपिएम भनियो, इजिपी सिस्टम, त्यस मार्फत चाहिँ गरिने प्रक्योरमेन्टलाई चाहिँ ई प्रक्योरमेन्ट भन्ने भइयो। त्यसमा एउटा सप्लायर साइड हुन्छ, एउटा बायर साइड हुन्छ। सप्लायर साइड भनेको बिडरको साइड भयो भने बायरको साइड भनेको क्लाइन्ट अथवा सार्वजनिक निकायलाई भनेर बुझ्न सकिने भयो। अब ई प्रक्योरमेन्ट चाहिँ सार्वजनिक निकाय तथा सार्वजनिक कोष प्रयोग गरी खरिद गर्ने संस्थाका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयले स्थापना गरेको एकीकृत व्यवस्थापन प्रणाली हो विद्युतीय खरिद प्रणाली भनेको। अब यसमा चाहिँ सार्वजनिक निकायले एज अ क्लाइन्ट भएर चाहिँ त्यसमा एक्सेस पाउँछ भने हामी as a bidder, as a consultant, as a contractor, as a good supplier भएर चाहिँ त्यसमा एक्सेस पाउँछौँ। अब अलिकति हेरौँ, बिफोर ई प्रक्योरमेन्ट चाहिँ हाम्रो अवस्था भनेको पेपर टेन्डरिङको अवस्था थियो। पेपर टेन्डरिङ हुँदै गर्दाखेरि धेरै खालको समस्याहरू हुन्थे। नेपालभरमा चाहिँ तपाईँको डकुमेन्टेसनको कुराहरूमा धेरै कम्प्लिकेसनहरू थियो। त्यस्तै गरी अब विभिन्न गलत तत्त्वहरू पनि त्यति बेला हुन्थे। हितपूर्वक टेन्डरहरू हुँदैन थिए, गुन्डागर्दीका कुराहरू त्यति बेला हुन्थे भने अब यही कुरा अब अहिले सार्वजनिक खरिदको कुराहरू इजिपी मार्फत आइसके पछाडि चाहिँ हामीले विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 मा रहेर यसको मूल ऐन चाहिँ सार्वजनिक खरिद ऐन 2063 र नियमावली सार्वजनिक खरिद नियमावली 2064 यसका संशोधन तथा परिमार्जनहरू सहित चाहिँ हामीले यसको बेसिसमा बसेर इजिपी सिस्टमलाई चाहिँ अगाडि बढाउँछौँ। अब सार्वजनिक खरिदले हामीलाई इजिपी कहाँनिर फेसिलिटेट गरेको छ भने कुनै पनि सार्वजनिक खरिद ऐन 2063 को दफा 69मा हेर्ने हो भने 1को 69को 1मा सार्वजनिक निकायले खरिद कार्यको कुनै वा सबै प्रक्रियामा विद्युतीय कार्यविधि प्रणाली मात्र अपनाउन सक्नेछ, हैन। त्यस्तै उपदफा 2को 2मा हेर्ने भने उपदफा 1 बमोजिम विद्युतीय प्रणालीबाट हुने खरिद कार्यको कार्यविधि प्रणाली र अन्तर्निहित सिद्धान्त खरिद अनुगमन कार्यालयले निर्धारण गरे बमोजिम हुनेछ। भनेपछि कुनै पनि सार्वजनिक खरिद कार्यालयले पूर्ण सबै खरिद प्रक्रिया पनि इजिपीबाट गर्न सघाउँछ अथवा आंशिक खरिद प्रक्रियाहरू इजिपीबाट गराउन पनि सार्वजनिक निकायले सक्दछ है। अब सार्वजनिक खरिद नियमावलीले पनि के भन्छ भने नियमावलीको नियम 146 को दफा 1 ले के भन्छ भने सार्वजनिक अनुगमन कार्यालयले ऐनको दफा 69 को प्रयोजनको लागि मात्र पोर्टल रहने विद्युतीय खरिद प्रणालीको स्थापना, सञ्चालन र व्यवस्थापन गर्नेछ भनेको छ भने सार्वजनिक निकायले खरिद गर्दा उपनियम 1 बमोजिम स्थापना भएको विद्युतीय खरिद प्रणालीको पोर्टलमा दर्ता भई खरिद कारबाही सञ्चालन गर्नुपर्नेछ भनेर भनेको छ। यसरी चाहिँ विद्युतीय खरिद प्रणालीको प्रयोगलाई हामीलाई गाइड गरेको छ। भने सार्वजनिक निकायले खरिद गर्दा सार्वजनिक ऐनलाई टेक्नु पर्यो, पुरा कार्यविधि पुरा गरेर, हैन। कसले गर्ने त भन्दाखेरि जहाँ चाहिँ सरकारी कोषको प्रयोग भएको छ त्यहाँ चाहिँ हामीले सार्वजनिक खरिद विद्युतीय खरिदको चाहिँ प्रयोग गर्छौँ। अब 2080 साल साउन 1 गतेदेखि चाहिँ विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 लागू भएको चाहिँ हामीले देख्न सक्छौँ। अब यस पश्चात हामीले इजिपी सिस्टमलाई हेर्ने हो भने जमाजमी यसको फङ्सनल कभरेज हेर्ने हो भने पब्लिक इन्टिटी हुन्छ, त्यसमा युजर रजिस्ट्रेसन हुन्छ, पब्लिक इन्टिटी पनि रजिस्टर भएको हुन्छ भने हामी एज अ बिडर पनि रजिस्टर भएका हुन्छौँ। त्यस पछाडि कुनै पनि सार्वजनिक निकायको मास्टर प्रोक्योरमेन्ट प्लान अथवा एपिपी अनुअल प्रोक्योरमेन्ट प्लान लाई हेरेर त्यसमा चाहिँ हामीले उनीहरूले बिड प्रिपरेसन गर्छ र इन्भिटेसन दिन्छ। त्यसको आधारमा हामीले बिड रेस्पोन्स गर्छौँ अथवा बिड सबमिसन गर्छौँ। त्यो सबमिट भएको बिडलाई रीतपूर्वक सबमिसन भइसके पश्चात हामीले बिड ओपनिङको प्रोसेस मार्फत चाहिँ ओपन भएका बिडहरूलाई चाहिँ इभ्यालुएट गर्छौँ, त्यसलाई हेर्छौँ, दाँच्छौँ र त्यसमध्येको सब्सटेन्सियल्ली इलिजिबल बिडलाई चाहिँ के गर्छौँ हामी? कन्ट्र्याक्ट अवार्ड गर्छौँ र अवार्ड भएको कन्ट्र्याक्टलाई चाहिँ हामी कन्ट्र्याक्ट म्यानेजमेन्ट अथवा कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनतर्फ चाहिँ हामी अगाडि बढाउँछौँ। यसरी चाहिँ ओभरअल इजिपी सिस्टमले फङ्सन गर्छ र यो इजिपी सिस्टम चाहिँ कम्प्लिटली विद्युतीय खरिद प्रणाली अन्तर्गत अथवा बोलपत्रको वेब पोर्टलभित्र नै हामीले चाहिँ गरेका हुन्छ। अब यसमा चाहिँ सब्सिडरी अरू कुरा भनेको ब्याङ्किङ इन्टरफेस होइन, एज अ कन्ट्र्याक्टर चाहिँ ब्याङ्क ग्यारेन्टीहरू अथवा पर्फर्मेन्स ग्यारेन्टीहरू अथवा चाहिँ बिड फीहरूको चाहिँ भेरिफिकेसन गर्ने कुराहरू पनि इजिपी अन्तर्गत गर्न सकिन्छ भने Public Procurement Management Information System PPMIS को ओभरअल फ्रेमवर्क पनि यसैले कभर गर्छ भन्ने विषय चाहिँ यहाँ यो चार्टले देखाउँछ। यति भएपछि हामीले इजिपीमा चाहिँ सिक्ने भनेको प्रोक्युरमेन्टको एज अ बिडर कसरी चाहिँ हामीले बिड हाल्ने अथवा ठेक्का हाल्ने अथवा एज अ कन्सल्टेन्ट हेर्ने हो भने कसरी एक्सप्रेसन अफ इन्ट्रेस्ट अथवा रिक्वेस्ट फर प्रपोजल पेस गर्ने भन्ने कुराहरू नै हामीले सिक्छौँ। र यति भइसकेपछि हामी प्रोक्युरमेन्ट म्यानेजमेन्ट र इजिपी सिस्टममा चाहिँ हामीले राम्रोसँग एज अ बिडर चाहिँ काम गर्न सक्ने एउटा स्थिति बनाएर यो ट्रेनिङ सेसनको चाहिँ अन्त्य गर्छौँ। धन्यवाद।